राम्रै छोडेर गएको त 1-1.5 घन्टामा आइपुग्दाखेरि हालत यस्तो छ। अब के
आँखाले सिन्दुर हालेको झारान गइगो रहेनछ माया नबोला भएगो।
सिन्दुर हालेको। तिमी ज्ञानी भएर बस ल, म छिट्टै आउँछु काम सकेर। पानी राखिदिएको छु, पानी खानु। बाहिर गयो भने त अरू कुकुरले टोक्छ नि मेरो सानीलाई। ल है, ल यसो गर्नुहुन्न नि बाबा, यसो गर्नुहुन्न, म आइहाल्छु, म एकैछिनमा आउँछु नि त। ल लु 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 लु, ज्ञानी भएर बस, रुने होइन फेरि। म चाहिँ एकछिनमा काममा जान लागेको, यो मेरो छोरी रुएर उहीँ उहीँ गरेर रुने होइन। अनि उपो हुनुहुन्छ, उपोसँग बस्ने उपो हुनुहुन्छ, उपोलाई तिमी साथी, अनि कुखुरा पनि छ। हस् ल, म छिट्टै आउँछु। हेलो एभ्रिवान, नमस्ते, तपाईहरुलाई स्वागत छ मेरो भिडियोमा। आज फेरि मैले नयाँ दिनमा नयाँ भिडियो लिएर आएको छु, हेरेर साथ दिनुहोला। आशा गरेको छु तपाईहरु सबै आरामै कुशलै हुनुहुन्छ होला, अनि म पनि आरामै छु। आज चाहिँ हामी जङ्गल जाँदैछौँ। अब जङ्गलमा चाहिँ के के गर्छौँ त्यो भिडियो लिएर आउनेछु, हेरेर इन्जोय गर्नुहोला।
ल्याउनु पर्यो।
यहाँबाट चाहिँ हाम्रो शिव मन्दिर जाने बाटो, अनि हामी चाहिँ अब पूर्वतर्फतिर जाँदैछौँ। यताबाट गयो भने पश्चिमतिर जाने। अब हामी चाहिँ लालपुर जाने बाटो जानु पर्यो नि त।
अलि झुक्काउँदो रहेछ यसले काँसले।
यो मकै पाकिहाल्यो है, अस्ति हरियो थियो, पहेँलो हान्नु थाल्यो।
छिट्टो पाक्छ कि यो गरेमा। कहिले आउनुभयो थियो आमा यतातिर?
अस्ति आएको नि कर थुत्नु, यता यता कर थुतेर गएको।
कर भनेको चाहिँ ए के बनाउनुलाई थुत्नु भएको?
उयो यो थाकल चटाइ बुन्नु
ए त्यो पनि बुन्नुहुन्छ?
बुन्थे, अहिले त हातले हुँदैन,
खर, बाबियो खर। हजुर।
अहिले पाउँदैन, दैलोले खाइहाल्यो।
ला
भित्रभित्र त
भनेपछि ऊ त्यो पर
यस्तो यस्तोमा अलिअलि चलेको छ, तर भिर भिरमा के हो त्यो खर्ने होइन र?
खर
खर्ने हो, खर्ने हो।
यताबाट छिर्नु, म यताबाट छिर्छु, यहाँ पनि रहेछ। यही घाँस काट्नलाई चाहिँ आएको, हामीलाई चाहिएको चाहिँ यो हो। खोज्दा यति चाहिँ भेट्यो, अरू चाहिँ भेट्ला कि नभेट्ला। धेरै वर्षपछि जङ्गल छिरेको, थाकल मात्रै थाकल मात्रै देख्छु, अनि सबै सबै डढेलो लाएर नयाँ बिरुवाहरू भर्खर भर्खर मात्रै पाउलिँदै रहेछ। मेरो साथीहरू दुईजना उता हुनुहुन्छ रहेछ यहाँ रहेछ। अलिकति ए लड्यो भने त तलै पुग्ने रहेछ त। यहाँ रहेछ अनि ऊ त्यहाँ रहेछ। ल साथीहरू, म सबै काट्छु अनि कति बेला पार्छु, त्यसपछि म तपाईँहरूसँग भेट्नेछु। भर्खरै मैले चाहिँ एक मुठी काटेँ। खोल्सा खासीतिर छ भन्थे एकजना भाइले, र आएको। यहाँ गोली काँक्राको बोट चाहिँ भेटेँ, तर फलेको रहेनछ। यो त औषधि हुन्छ नि यसको दाना, फलेको बेला आयो भने चाहिँ खान पाउने रहेछ। अब यताबाट जान्छु म, अनि यसरी हुँदै हुँदै चाहिँ म मेरो साथीहरूतिर जानु पर्यो। म चाहिँ लडेर यहाँ बेहाल भइरहेछ। छु म चाहिँ यहाँ छु, लडेर यहाँ बेहाल भइरहेछ, पसिना आइरहेछ। मैले चाहिँ घाँस काटिरहेको छु। घाँस होइन, यो चाहिँ बाबियो खर हो साथीहरू। कसलाई थाहा छ यो बाबियो खर हो भनेर?
अब म चाहिँ माथितिर लाग्नु पर्यो। यो चप्पलको चाहिँ भर नहुने रहेछ कि, टुङ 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 लडाइहाल्ने, भर टेक्दैन। ए यतातिर रहेछ नि, उहाँहरू चाहिँ यता गइसक्नु भएछ, म चाहिँ यता तलबाट आएको त। जान त म पनि अघि त्यहाँ पुगेको थिएँ। फाइनली डाँडामा आइपुगेँ म। गीत गाउँदै हुनुहुन्छ, गीत गाउँदै हुनुहुन्छ। किन कता हुनुहुन्छ?
अब यता खोज्दै उकालो जाउँ, तपाईँले पो भेट्नु भएछ।
राम्रो चाहिँ भेटेँ नै, तपाईँहरूले लामो लामो भेट्नुभएछ, मैले छोटो छोटो।
डढेलोले खाएको ठाउँको। हामीले त पाएन नि।
यतिले पुग्दैन,
म पुग्छु कि पाँच
त्यही बनाएर लैजाँदा नि भयो होला त। टाइम लाग्छ बनाउन, हेर्न लडेर अघि
ए
यो चप्पलै भरै नआउँदो रहेछ।
गाउँ भएछ कि नि।
गाउँ त भएन।
ईश्वर यस्तो के
लु आमा गाउनुहोस्।
गाई चरान गइगयो रहेनछ माया नबोल भइगयो।
कति मिठो स्वर है।
सारी नाचेर फोर्टी पिला माया डालै बाँधेर फुल फुल सेतै मन उडाइ ल्याउँछ हावैले त्यतै।
मासेर कस्तो राम्रो गाउनुभयो आमा। हेर्नु हाँस्नु भएको फेरि। साँच्ची मलाई त गीत गाउनु चाहिँ मनपर्छ, मेरो त स्वर पनि छैन, गीत पनि आउँदैन।
मेरो पनि स्वर छैन।
हावै जहाज गिरान घर सोध्दै आउनु देउराली सिरान
ससुरा पनि यो आमाहरू बुढेछ।
पान खाइ जानेलाई नलाउनु माया हे माझ जानेलाई।
हेर्नुहोस् न झन्
हरिले हेर्छ, अमिनको बाबुले हेर्छ र हाम्रो आमा त जग्गा लगाएर
ए
हेर्नुहोस् न झन्
गीत गाएर आएछ।
भाइकोमा पुग्दैन नि मेरो,
साथी छैन होला नि।
उहाँ साथी पनि उहाँ उमा
साथी छैन। ओ माथि बाँदर बाँदर ऊ पर हुइलुङ हुइलुङ हल्लिँदै पो रहेछ।
त्रिवेणी मेलाको
होइन, साथी हुनेकोमा मात्रै आउँछ।
साथी छैन भाइ मसँग।
ए त्रिवेणी मेलाको
बाँदर त
हाम्रो आमा त रक्सी पार्दै गरेको भनेर भन्छ।
भाउजूले खिचेछ भनेर मलाई कराउनु भयो।
कराउने कराउँछ।
त्रिवेणी मेलाको।
आमा कति मजाले क्या यहाँ त्यो सोको लागि राख्नु भएको रहेछ नि त, के अरे बाटा पैनी फोसी, अनि आमा थपक्क बसिराख्नु भएको थियो क्या छेउमा।
ए
अनि
म छेउमा बसेर बसिरहेको थिएँ,
ए
मैले जिस्काएको थिएँ क्या आमालाई।
आमा रक्सी पार्नु भएको भने आएको रक्सी पार्नु यहाँनिर दाउरा त छैन भनेर यसरी गऱ्यौँ अनि खिच्नु भएछ।
गाउनु आमा, यस्तो राम्रो गीत सुन्नु पाउँदा त हामी पनि दिनभरिको गर्मी पनि बिर्सिन्छौँ हौ। रक्षा बहिनीको पनि जाओस् एउटा।
मलाई त आउँदैन।
घाँस काटी गायो दिन छोटो छोटो रात पर्दै आयो। गीतै बिर्सिको जान्छु अनि के को आउँदैन त अनि।
आउँछ आउन त अलि गाइराख्ने नभएर नि
त्यो गाइराख्ने बानी नभएर नि।
मेरो खाना खान्छ नि, खाना खाएको पनि नकाट्नु है।
टेन्सन छ। हुन्छ। अब चाहिँ हाम्रो लगभग पुगिसक्यो खर काटेर। साथीहरू चाहिँ उता हुनुहुन्छ। त्यहाँबाट जाने ठाउँ छ, ए समय रहेछ। तपाईँको पोको देखेर मलाई हाँस उठ्यो है।
एकछिन खालि बस्नुहुन्न गर्मी।
चकचक गर्नुहुन्छ क्या धेरै। पिचिक्क खिच्यो नि पिचिक्क गइहाल्छ।
राम्रो हुन्छ भेन्डी।
टोक्दा एक डल्लो भएर टोक्छन्, कति साह्रो टोक्दैन।
टोकेपछि फेरि त्यसले त्यो मुत छ, मुतले चाहिँ चर्याउने।
त्यो बाजाहरूले अस्तिको दिन
सबैको आफ्नो आफ्नो भारी बोकेर अब
काट्नु भएको रहेछ।
लाग्नुपर्छ घर। मेरो भारी रेडी, बहिनीको भारी त्यहाँ।
धेरै काट्ने भाउजू रहेछ। अनि दिदी
मैले चाहिँ धेर काटेँ तर गतिलो चाहिँ काटेन।
राम्रै छ नि, ढिलो म अलि ढिलो।
जाउँ, काट्ने पुग्यो।
आज चाहिँ हामीले यो वन पुरै घुमेर घाँस निकालेर अब घर जान लाग्यो। मन तिम्रो अनि बत्ती बालेको अब लाग्यो है ले सिन्दुर हालेको
बत्ती
ती बालेको।
पसेपछि
आउने आउने आउँछ मास्टर पुर्याउँछ जगबनी
पानसमा
बत्ती बालेको।
सिन्दुर हालेको।
सिन्दुर
किन बाउले चाहिँ ए
अब आइपुगिहाल्यो है रोडमा, सकिगयो नि।
काँचा करेला खोपाइमा सिन्के अचार बासीमा खोपाइमा
है ल
बत्ती
बालेको।
मान्छेले पनि छक्कै पऱ्यो होला नि, मान्छे पनि के के भन्छ होला नि।
भन्दैन कोही छैन आमा।
छैन, मरिजान्छु मान्छेले
मरिलान के छ र जिन्दगानीमा
माछा पानीमा।
एक बारको जिन्दगानीमा। ल आइपुग्यो हामी चाहिँ रोडमा होइन त, सकिहाल्यो नि वन। है तरिका रमाइलो भइरहेको थियो।
कि यतै बस्नु हौ।
ल बस्नु है।
चिठी खसाइदेऊ रेलबाट
पानसमा
बत्ती बालेको। मैले यो गीत चाहिँ पहिलोचोटि सुनिरहेको छु, पानसमा बत्ती बालेको
सुन्नु भएको छैन र
नसुने आमा।
यो गीत त उहिले।
घाँसले थिचे पनि तर हाम्रो आमाले गीत चाहिँ राम्रो गाइराख्नु भएको छ। एक बारी घाँस बोकेर पनि एकदम बल गर्नुभएको छ। यता बहिनी फेरि यत्रो ठुलो भारी बोकेर भए नि गीत त गाउँदै हुनुहुन्छ। गर्मीको पनि प्रभाव छैन यहाँ। नभेटी पानसमा बत्ती बालेको।
फोटो खिच्नु रहर गर्नु आएको गीत गाइदिनु
भिडियो
देखाइदिनुहुन्छ होला।
देखाउनु परेन, यस्तो कलाको धनी हुनुहुन्छ, ठाउँ पो नपाएर हो त, नत्र गायिका बन्ने मान्छे हो हाम्रो आमा। साँच्ची हो भने। ठाकुर बत्ती बालेको हुर हुर।
हात पनि पछाडि
घाँसको भारी छ अनि
ठुलो छ लड्छ।
ढाड दुख्छ। खोलाको पुलमा चाहिँ हामी आइपुगेछौँ। पानी परेछ शिरतिर, मासतिर पानी परेको हुनाले चाहिँ खोलामा बाढी आएछ। अघि पनि धमिलो धमिलो त हो कि जस्तो त लाग्यो, म त यादै पो गरेन।
अघि त अलिक धमिलै धमिलै थियो, तर यत्रो ठुलो धमिलो
यस्तो थिएन।
अहिले चाहिँ यो त छ, पछि चाहिँ यो वार पार हुन्छ खोला। हाम्रो बुद्ध चोकबाट चाहिँ हामी यो बाटो लिँदैछौँ। यो बाटो लिएर चाहिँ हामी हाम्रो कबड हलमा जाँदैछौँ। राम्रै छोडेर गएको त 1-1.5 घन्टामा आइपुग्दाखेरि हालत यस्तो छ। अब के भन्नु यस्तोलाई, के भन्न चाहनुहुन्छ मेरो सानीलाई तपाईँहरू? यति धेरै मलाई सम्झेर स्यास्या भएछ। 1.5 घन्टा छुट्टिनु पर्दा नि यति गाह्रो कि उसलाई, स्या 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 भएर एकदमै जिउ तातेछ र यो पानीमा राखेर चाहिँ चिसो बनाउँदैछु। अब यसमा चाहिँ 10-15 मिनट जति बसेपछि चाहिँ ऊ सेलाउँछ। अब चाहिँ शान्त भयो होइन बेबी, शान्त भयो होइन? अब सेलायो, अब बाहिर निस्किन्छु भनेको रुन थालेको। रुँदाखेरि पनि यस्तो रुन्छ, आम्मामामामा बाहिर आउने भनेको म निकालिहाल्छु त नि। ओहो, अब जाडो हुन्छ, अब चिसो लाग्छ है। आमामामा निन्द्रा पनि पो लाग्दैछ हौ, सकेन सकेन सकेन। ए निन्द्रा लागेको हेर न हौ। ल ल ल ल, म तावल लिएर आउँछु, ज्ञानी भएर बस है त। मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै आजलाई यति नै, फेरि अर्को भिडियो लिएर आउनेछु। तबसम्म स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। Bye bye.